हिजोले दुई दुईचोटि चुनाव जिताएर आज रवि लामिछानेलाई गृहमन्त्री तक बनाएका हुन्। आज रवि लामिछाने असत्य छैन, सत्य छ। 3 करोड नेपाली जनता प्रतिहरूमा रवि लामिछानेले गरेको गुणहरू मात्रै छ, गुण केही पनि छैन। सरकार केपी ओली सरकारलाई पनि भन्न चाहन्छु, तपाईँको कानमा एकदम एकदम उचाओस्। र आज तपाईँले के गर्नुभएको छ, कुनै पानी जहाज भन्नुभएको छ, विदेशमा लगेर नेपाली जनताहरूलाई यसरी बेच्नु भएको छ। तपाईँले गरेको कामहरू 3 करोड जनताले बुझिसके। अब 84मा तपाईँको 2/3 होइन कि हामीले बहुमत दिएर रविलाई जिताउनुपर्छ, नत्र भने हाम्रो देश नेपाल यस्तो मैले यहाँ लेखेको छु, हाम्रो देश नेपाल यस्तो भयो कि जहाँ विकास छ कर छैन, विकास छ मानव कर छ विकास छैन, प्रहरी छ सुरक्षा छैन, अदालत छ न्याय छैन। न्याय पाए त सबभन्दा कुरो हाम्रो न्यायालय हुन्छ। हामीलाई चितवनको न्यायालयबाट हाम्रो आवश्यकता छ कि अब रवि दाईलाई न्याय पाइन्छ। हामी जय जय गरेर 3 करोड नेपाली जनताले प्रधानमन्त्री बनाउनको लागिमा म मात्रै होइन, सबैले गरिदिनु। जय देश, जय नेपाल, जय अभिमान।
म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म बढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखाद हाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले। हो, म यही सन्देश मात्रै सुनाउन आएको हुँ। र अर्को कुरा स्पष्ट हामी हुनुपर्छ, यो पूर्णत राजनीतिक प्रतिशोध साधिएको घटना हो। जसरी अघिल्लो पटक उहाँको लोकप्रियता विरुद्ध राज्यले आत्महत्या दुरुत्साहनको मुद्दा लगाउन खोजेको थियो, आज फेरि पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने हैसियत राख्ने रवि लामिछानेलाई सधैँका लागि सिद्ध्याउनको लागि राज्यले अर्को प्रपञ्च गरेको छ। यो एउटा रवि लामिछानेसँग सम्बन्धित मात्र विषय होइन, यो हाम्रो आशा, विश्वास, भरोसा, भविष्यसँग सम्बन्धित विश्वास हो, विषय हो। त्यसैले रवि लामिछानेलाई बाहिर ल्याउनु, उनी पक्षको न्याय हुनु भनेको हाम्रो भविष्यप्रतिको न्याय हो। त्यसैले पनि आम चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, न्यायको यो आन्दोलनमा, न्यायको यो पक्षमा हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ।
स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा माननीय रवि लामिछानेज्यूलाई राज्यले जुन किसिमले प्रतिशोध साधेर न्यायिक हिरासतमा राखेको छ त्यसको विरुद्धमा यहाँ भेला भएका छौँ। हुनसक्छ राजनैतिक आस्थाको हिसाबले यहाँ उपस्थित हुनुभएका जनसमुदायहरू धेरैभन्दा धेरै रास्वपाका शुभचिन्तक हुन सक्नुहुन्छ, तर यो अभियान, यो भेला र यो सङ्घर्षका कार्यक्रमहरू राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र सङ्घर्षको कार्यक्रम नभएर आम नेपाली जनताहरूको सङ्घर्षको कार्यक्रम हो। आज एउटा व्यक्तिले वैकल्पिक राजनैतिक शक्ति स्थापना गरेर पुराना पार्टीहरूले रचगच गर्दै आइरहेका व्यथिति, विकृति र विसङ्गतिहरूको भण्डाफोर गर्न चाहँदा उक्त व्यक्तिलाई हिरासतमा लम्ब्याउँदै लम्ब्याउँदै देशका विभिन्न ठाउँहरू घुमाउँदै जुन किसिमले मानसिक रूपमा यातना दिइरहेको छ, मानसिक रूपमा कमजोर गराउन खोजिरहेको छ, यो कमजोरी गराउनको लागि राज्यले गरेको हरकतको विरुद्धमा आज हामी यहाँ भेला भएका छौँ र अब हामी सबैजना एकजुट भएर यसको विरुद्धमा लाग्ने बेला आइसकेको छ। साथीहरू, देशमा भ्रष्टाचारका मुद्दाहरू अलपत्र छन्, व्यथितिका मुद्दाहरू अलपत्र छन्। दैनिक रूपमा हजारौं व्यक्तिहरू अवसरको खोजीमा एयरपोर्टको बाटो हुँदै विदेशी भूमिमा पसिना बेच्न गइरहेका छन्। राज्यले ती कुराहरूलाई सम्बोधन गर्न कहिले पनि पहल गर्दैन। विदेश भ्रमणमा गएको जम्बो टोली सहितको प्रधानमन्त्रीले भाषा कक्षा सञ्चालन गरेर सम्झौता गरेर आउँछ। साथीहरू, यहाँ भाषा कक्षा सञ्चालन गर्ने भनेको के हो? युवाहरूलाई बेच्ने हो कि राख्ने हो?
देश बनाउने युवाहरूलाई भाषा कक्षा पढाउँदै, भाषा कक्षा सिकाउँदै विदेशमा बेच्ने अनि बचेखुचेका पुराना सोच राखेका बुढाबुढीहरूलाई यो देशमा राखेर फेरि आफ्नै रजगज चलाउने जुन प्रपञ्च पुराना पार्टीहरूले गरिरहेका छन्, त्यसको विरुद्धमा अब हामी एकजुट हुने बेला आइसकेको छ। यहाँ मानिसलाई लाग्न सक्छ एउटा व्यक्तिलाई अनुसन्धान गर्न किन नपाउने, एउटा व्यक्तिलाई राज्यले न्यायिक प्रक्रियामा लान किन नपाउने भन्ने किसिमका कुराहरू हामी सुन्ने गर्छौँ। हो, पाउँछ, पाइन्छ। न्यायिक रूपमा, निष्पक्ष रूपमा अदालतले, न्यायालयले देशका कुनै पनि व्यक्तिलाई छानबिन गर्न सक्छ। तर प्रमाण नभेट्दा नभेट्दै कानुनको लुप होललाई प्रयोग गरेर बारम्बार कति दिन लम्ब्याउन सकिन्छ भनेर देशका विभिन्न ठाउँमा घुमाउँदै लानु चाहिँ पाइँदैन साथीहरू। यदि माननीय रवि लामिछाने दोषी हुनुहुन्छ र प्रमाण छ भने दोषी करार गर्नुपर्छ, तर प्रमाण नहुँदा नहुँदै कहीँ दोष नभेटिँदा नभेटिँदै पनि उदाउँदो शक्तिलाई गलाउनको लागि, उदाउँदो राजनैतिक शक्तिलाई छिन्नभिन्न पार्नको लागि र त्यो शक्तिको नेतृत्व गरिरहेको प्रमुख व्यक्ति, वैकल्पिक राजनीतिक शक्तिको अभियन्ता माननीय रवि लामिछानेलाई मानसिक रूपमा गलाउनको लागि जुन किसिमको हरकत अहिले पछिल्लो समय राज्यले गरिरहेको छ, यो प्रतिशोधपूर्ण व्यवहार नै हो। यसको विरुद्धमा हामीले सशक्त आन्दोलन गर्न आवश्यक छ। आदरणीय जनसमुदायहरू, यहाँलाई लाग्न सक्छ देशभरिका सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन भएको हो जस्तो यहाँलाई लाग्न सक्छ। के यहाँले कहिल्यै बुझ्ने प्रयास गर्नुभएको छ गोर्खा मिडियामा रवि लामिछाने एमडी हुनुभन्दा पहिला को एमडी थियो थाहा छ यहाँहरूलाई? गोर्खा मिडियामा गएको पैसा, सहकारीको पैसा पहिलाको एमडीले के कसो गर्यो अथवा के भयो भन्ने कुरा कसैलाई थाहा छ? पक्कै पनि थाहा छैन। र त्यस पछाडि पनि के भयो त्यो चिज पनि कुरा उठान गरिँदैन। अनि यो सहकारीको रकम हिनामिना गर्नको लागि जुन जीबी राईको नाम जोडिएको छ, देशभरिमा 1500 करोडभन्दा बढी रकमको हिनामिना गर्ने व्यक्ति जीबी राईको परिवार र उसँग जोडिएका व्यक्तिहरू छन्। राज्यले कहिल्यै यो विषयमा छानबिनको कुरा अगाडि बढाएको छ? पक्कै पनि छैन। त्यसैले यहाँ जति पनि गतिविधिहरू भएका छन्, जति पनि सहकारीका कुराहरू उठाएका छन्, ती सबै कुराहरू सहकारी पीडितलाई न्याय दिने नभएर उदाउँदो शक्तिलाई तुल्याउने, रासोपालाई विभिन्न बहानाबाट गिजोल्ने र रासोपाभित्र विभिन्न किसिमका अन्तर्द्वन्द्व सिर्जना गरेर आफ्नो पुरानो किसिमको
सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी अहिले यति बेला यो राज्यले गरेको एउटा प्रतिशोध, एउटा वैकल्पिक राजनीतिक शक्तिप्रति तीव्र प्रतिशोध साटेर राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टीको रूपमा लोकप्रिय सभापतिलाई जुन एउटा मतभेद राखेर राष्ट्रपति लागेको छ, यो अभियानमा जुट्नुभएका आम सम्पूर्ण न्यायप्रेमी चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले यति बेला 24 कोटीमा जम्मा भइरहेका छौँ। कृपया सबैलाई म अगाडि यो आँगनतिर आएर यो गाडीको पछाडिपट्टि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अझै केही समय यहाँ प्रतीक्षा गर्नेछौँ। विभिन्न ठाउँबाट न्यायप्रेमी जनताहरू जुट्दै हुनुहुन्छ, हामी उहाँहरूलाई पनि प्रतीक्षा गर्नुपर्छ। त्यसैले कृपया अहिले बाटोतिर गइरहनुभएका साथीहरूलाई म यता आँगनतिर।
म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म बढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखाद हाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले। हो, म यही सन्देश मात्रै सुनाउन आएको हुँ। र अर्को कुरा स्पष्ट हामी हुनुपर्छ, यो पूर्णत राजनीतिक प्रतिशोध साधिएको घटना हो।
जसरी अघिल्लो पटक उहाँको लोकप्रियता विरुद्ध राज्यले आत्महत्या दुरुत्साहनको मुद्दा लगाउन खोजिएको थियो, आज फेरि पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने हैसियत राख्ने रवि लामिछानेलाई सधैँका लागि सिद्ध्याउनको लागि राज्यले अर्को प्रपञ्च गरेको छ। यो एउटा रवि लामिछानेसँग सम्बन्धित मात्र विषय होइन, यो हाम्रो आशा, विश्वास, भरोसा, भविष्यसँग सम्बन्धित विश्वास हो, विषय हो। त्यसैले रवि लामिछानेलाई बाहिर ल्याउनु, उनी पक्षको न्याय हुनु भनेको हाम्रो भविष्यप्रतिको न्याय हो। त्यसैले पनि आम चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, न्यायको यो आन्दोलनमा, न्यायको यो पक्षमा हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ। यहाँका शासक प्रशासकलाई शून्य गरी भन्नुपर्नेछ, रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? हामी भनौँ, हामी घिसार्न बाध्य नपराऊ, हामीलाई घिसार्न बाध्य नपराऊ। तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ। तिम्रो जागिरको सुरक्षा तिमी गर, हाम्रो नेताको सुरक्षा र चासो चिन्ता हामीलाई छ, हामी गर्छौँ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाइँमा चितवनले जहिले पनि रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई, रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई साथ दिँदै आएको छ र यो अभियानलाई जिउँदो जाग्दो राख्नु हामी सबैको कर्तव्य हो। तपाईहरूलाई लाग्छ होला छोटा कोठामा कौशी बार्दलीमा बसेर सेल्फी खिच्दै भिडियो सामाजिक सञ्जालमा हाल्दै यो अभियान सफल हुन्छ? होइन। तपाई परिवर्तन चाहनुहुन्छ भने मैदानमा आउनुहोस्। मैदानमा नआइकन, सडकमा मान्छे नउत्रिकन यो देशमा कहिल्यै पनि परिवर्तन भएको छैन। यो परिवर्तन रवि लामिछानेको न्यायका लागि होइन, हाम्रो भविष्यका लागि हो, हाम्रो भविष्यका लागि हो। र म यहाँ भन्न चाहन्छु, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि सहकारीको एक सुक्खा खाएको छैन। खाएको हुन्थ्यो भने दुई दुई वर्ष यो राज्यले रवि लामिछानेको विरुद्ध अनुसन्धान गर्यो। यो देशको सार्वभौम संसदको संसदीय छानबिन समितिले समेत अनुसन्धान गर्यो, तर त्यसले पनि भन्यो सहकारीको पैसा अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, संलग्न छैन। संसदीय छानबिन समितिको निष्कर्ष प्रतिवेदनको सिफारिस बेगर यो राज्यले फेरि रवि लामिछानेलाई फेरि सहकारीको बचत अपचलनका रूपमा मुद्दा लगाउने जुन प्रयास गरिरहेको छ त्यस विरुद्धको खबरदारी हो। रवि लामिछानेको विरुद्ध अनुसन्धान गर, के के अभियोग लगाउन मन लाग्छ लगाऊ, तर कानुनको दुरुपयोग नगर, कानुनको दुरुपयोग नगर। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनी शासनको पक्षमा विश्वास गर्छौँ। त्यसैले रवि लामिछानेलाई कानुन अन्तर्गत मात्रै कारवाही गर, कानुनको छिद्र प्रयोग नगर भनेर हामीले चेतावनी दिएको हो। कानुन अनुसार गर, गलत कानुन, गलत मनसाय, गलत नियत राखेर रवि लामिछानेको हिरासत बसाइ लम्ब्याउने चेष्टा नगर भनेर हामीले खबरदारी गरिएको। यो खबरदारी रवि लामिछानेको पक्षमा होइन, म फेरि भन्छु, यो हाम्रो नयाँ अभियान, नयाँ सङ्कल्प र नयाँ भविष्यको अभियानको सङ्कल्प हो। त्यसैले आम चितवनवासीहरू, नारायणीको किनारमा 5 वर्ष अगाडि महासागर उर्लिएर जसरी रवि लामिछानेको पछाडि ऐक्यबद्धता जनाएको थियो, आज पनि अझै पनि समय छ। आम चितवनवासी जो मेरो अथवा यहाँको कार्यक्रमको लाइभ हेरिरहनु भएको छ, मैदानमा उत्रिनुहोस् र आफ्नो जनप्रतिनिधिको पक्षमा, आफ्नो जनप्रतिनिधिको पक्षमा चितवनका विवेकी मतदाता, चितवनका विवेकी मतदाताले कुनै सहकारी ठगलाई जिताएर पठाएको होइन। रवि लामिछाने इमान्दार भएका कारण देश र जनताको परिवर्तनमा सार्थक पहल गर्छ भन्ने विश्वासका साथ चितवनले जिताएर पठाएको। त्यसैले आफ्ना जनप्रतिनिधिको पक्षमा, आफ्ना जनप्रतिनिधिप्रति आड भरोसा राखेर तपाईहरू मैदानमा उत्रिनुहोस्। यसले रवि लामिछानेलाई न्याय दिन्छ। अन्त अदालतले दिएन भने जनताले न्याय दिन्छ। चुनाव फेरि आउनेछ। अब अस्तिको जति मतान्तर होइन, त्यहाँभन्दा डबल मतान्तरले फेरि चितवनले रवि लामिछानेलाई जिताएर उनी विरुद्ध लगाइएको सबै आरोप कसुरहरू खारेज गर्नेछ। जनताले खारेज गर्नेछ। दिनको अदालतले जेसुकै गरोस्, जनताले उनीमाथि लगाएका आरोप कसुरहरू खारेज गरिसकेका छन्, अब फेरि खारेज गर्नेछन्। हस्त, जय घन्टी।